बाइबल पढ्दा कहिलेकाहीँ हामीलाई अचम्म लाग्ने प्रश्नहरू उठ्छन्। तीमध्ये एक गहिरो प्रश्न हो, मोसा एक हत्यारा थिए, तर त्यस्तो व्यक्तिलाई परमेश्वरले किन इजरायली जातिको महान अगुवा बनाउनुभयो? यदि परमेश्वर पवित्र, न्यायी र निष्पक्ष हुनुहुन्छ भने उहाँले यस्तो अतीत भएको व्यक्तिलाई किन प्रयोग गर्नुभयो? यसको उत्तर केवल मोसाको जीवनकथामा मात्र होइन, परमेश्वरको स्वभाव, अनुग्रह र दीर्घकालीन योजनामा लुकेको छ। मोसाको जीवन तीन भागमा बाँडिएको देखिन्छ। दरबारमा हुर्किएको 40 वर्ष, मरुभूमिमा गोठालो बनेको 40 वर्ष र इजरायलीहरूलाई अगुवाई गरेको अन्तिम 40 वर्ष। यी तीन चरणहरू परमेश्वरको योजनाबद्ध तयारीका चरणहरू थिए। मोसा मिश्रको दरबारमा हुर्किए। उनले उच्च शिक्षा, नेतृत्व कला र प्रशासनिक ज्ञान पाए, तर आफ्नो जवानीमा उनले आफ्नो शक्तिमा भरोसा गरे। इजरायली दासमाथि अत्याचार भइरहेको देख्दा उनले रिसको आवेगमा एक मिश्रीलाई मारे। यो काम पाप थियो र बाइबलले यसलाई लुकाएको छैन। यही घटनाले देखाउँछ परमेश्वरका सेवकहरू पनि त्रुटिहीन हुँदैनन्। तर यहाँ एउटा महत्त्वपूर्ण सत्य प्रकट हुन्छ। परमेश्वर मानिसको अतीत हेरेर होइन, उसको पश्चाताप र भविष्यको उद्देश्य हेरेर काम गर्नुहुन्छ। जब मोसाले गरेको गल्तीको परिणाम भोगे, तब उनी मिश्रबाट भागेर मरुभूमिमा पुगे। त्यहाँ उनले 40 वर्षसम्म गुमनाम जीवन बिताए, गोठालोको रूपमा। दरबारको घमण्ड मरुभूमिमा चकनाचूर भयो। यही ठाउँमा परमेश्वरले मोसालाई नम्रता, धैर्य र आज्ञाकारिता सिकाउनुभयो। मोसा हत्यारा भएर जन्मेका थिएनन्, न त परमेश्वरले हत्या गर्नको लागि उनलाई चुन्नुभयो, बरु परमेश्वरले मोसालाई परिवर्तन गर्नुभयो। जब परमेश्वरले जलिरहेको झाडीबाट बोलाउनुभयो, तब मोसा पहिले झैँ आत्मविश्वासी थिएनन्। उनी डराएका थिए, असक्षम महसुस गर्थे र आफू योग्य छैन भन्थे। यही नम्रता नै परमेश्वरलाई चाहिएको गुण थियो। परमेश्वरको योजना कहिल्यै पनि पूर्ण मानिस खोज्नु होइन, तर समर्पित मानिस खोज्नु हो। अब्राहमले झुट बोले, दाउदले व्यभिचार र हत्या गरे, पावलले मसीहीहरूलाई सताए, तर सबैलाई परमेश्वरले प्रयोग गर्नुभयो, किनभने परमेश्वरको अनुग्रह पापभन्दा ठूलो हुन्छ। मोसाको अतीतले उनलाई अयोग्य होइन, बरु उपयुक्त बनायो। उनले दरबारको शक्ति देखेका थिए, त्यसैले फिरौनसँग डराएनन्। उनले दासत्वको पीडा अनुभव गरेका थिए, त्यसैले इजरायलीहरूको दुःख बुझ्थे। उनले मरुभूमिमा गोठालोको जीवन बिताएका थिए, त्यसैले मरुभूमिमा लाखौं मानिसहरूलाई धैर्य साथ अगुवाई गर्न सके। यहाँ परमेश्वरको उद्देश्य स्पष्ट देखिन्छ। परमेश्वर मानिसको कमजोरीलाई प्रयोग गरेर आफ्नै महिमा प्रकट गर्नुहुन्छ। जब अगुवा कमजोर हुन्छ, तब महिमा परमेश्वरलाई जान्छ, मानिसलाई होइन। अन्ततः मोसाको जीवनले हामीलाई एउटा गहिरो सन्देश दिन्छ। तपाईको विगतले परमेश्वरको योजनालाई रोक्दैन। यदि तपाईँ पश्चाताप गर्नुहुन्छ, आफूलाई उहाँको हातमा सुम्पनुहुन्छ भने परमेश्वरले तपाईलाई पनि अद्भुत उद्देश्यका लागि प्रयोग गर्न सक्नुहुन्छ। मोसा हत्यारा थिए, तर परमेश्वरको अनुग्रहले उनी अगुवा बने। यसले देखाउँछ परमेश्वर पापलाई स्वीकार गर्नुहुन्न, तर पश्चाताप गर्ने पापीलाई कहिल्यै अस्वीकार गर्नुहुन्न। यही हो परमेश्वरको योजना, यही हो उहाँको उद्देश्य र यही हो अनुग्रहको सुन्दर कथा।